विद्यालय र श्री सिद्ध इङ्ग्लिस बोर्डिङ स्कुलका साना विद्यार्थी भाइ बहिनीहरू रोपाइँ जात्राको विशिष्ट ड्रेसमा नेपाली मौलिक पोसाकमा उपस्थित भएका छन्। हाम्रा पोसाक, हाम्रा संस्कृति, हाम्रा सामाजिक मूल्य मान्यता यो हाम्रो सम्पत्ति हो। यसको संरक्षण गर्नु हामी सबैको दायित्व हुन्छ। तसर्थ यस्ता कार्यक्रमले पनि, यो लेभलका प्रस्तुतिले पनि हाम्रो संस्कृतिलाई संरक्षण गर्नको लागि एउटा सशक्त ढुङ्गाको रूपमा काम गरेको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी विभिन्न मिडियाबाट चालु भएका मिडियाकर्मी साथीहरूले पनि हाम्रो कार्यक्रमलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजार कार्यक्रम स्थलमा अब केही समय पश्चात तपाईँहरूको बिचमा उहाँहरूको प्रस्तुतिसहित प्रस्तुत गराउनेछौँ। यसको लागि केही समय तपाईँहरूको हामीले धैर्यताको पर्खाइ गरिरहेका छौँ। हामी देखिरहेका छौँ यति बेला विद्यालयको प्राङ्गणको माथिल्लो भागबाट रथयात्रा पोखराबारी बजारतर्फ प्रवेश गर्दैछ। पोखराबारीको माथिल्लो बजारतर्फ तत्पश्चात रथयात्रा केही समय पछि हाम्रो कार्यक्रम स्थलमा आउनेछ। कार्यक्रमलाई हाम्रो मन्दिर व्यवस्थापन समितिलाई आर्थिक रूपमा सहयोग गर्न चाहनुहुने सहयोगदाताहरूले श्रीकृष्ण मन्दिर व्यवस्थापन समितिका कोषाध्यक्ष राजन पोखरेलको नेतृत्वमा आर्थिक रूपमा चलेको छ। उहाँहरूको माध्यमबाट यो कार्यक्रमलाई सही गरी यति बेला रथयात्रा पोखराबारी बजारको माथिल्लो बजार प्रवेश गरिरहेको छ। अब केही समय पश्चात रथयात्रा सम्पन्न भई कार्यक्रम स्थलमा आइपुग्नेछ। तपाईँहरूको बिचमा हामीले रोपाइँ जात्रा प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो कार्यक्रम व्यवस्थापनको लागि केही सेकेन्ड साथीहरूलाई भ्याइदिनुको लागि हामी आग्रह गर्दछौँ। हामी देखिरहेका छौँ अब रोपाइँ जात्रा प्रस्तुति तपाईँहरूको बिचमा प्रस्तुत हुँदैछ। रोपाइँ जात्रा लगायत सम्पूर्ण सांस्कृतिक कार्यक्रमको नेतृत्व गरिरहनु भएको छ किसान चन्द्र गौतमले। उहाँको नेतृत्वमा हामीले हाम्रो परम्परागत रोपाइँ जात्रा तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछौँ।
रथयात्रा चाहिँ साटो माथिल्लो भेगसम्म पुग्नेछ। त्यसपछि फेरि कार्यक्रम स्थलमा